ओके गाइज, आजदेखि हामी चाहिँ स्लाइडिङ विन्डोको क्वेसनहरू सल्भ गर्छौँ है। स्लाइडिङ विन्डोको कन्सेप्ट हैन, स्लाइडिङ विन्डो भनेको के हो भन्दाखेरि एउटा टेक्निक हो, त्यो सम्बन्धी क्वेसनहरू चाहिँ आजदेखि गर्ने काम गर्छौँ है त। सो त्योभन्दा अगाडि चाहिँ मैले के लाग्यो भन्दाखेरि what is sliding window यो बारेमा पनि अलिकति हैन 5 मिनट्स चाहिँ यसको बारेमा म भन्छु है त। 5 मिनट्स पनि लाग्दैन होला, त्यसको बारेमा म भन्छु स्लाइडिङ विन्डो। अनि आजको क्वेसन पनि हामी त्यसैमा सल्भ गर्ने काम गर्छौँ है त। सो let's start है त। So what is sliding window? Sliding window भनेको के भन्दा एउटा टेक्निक हो, use mainly with array or string, string अथवा एरेमा मात्रै युज हुन्छ। टु के गर्नको लागि, to efficiently process sub array or sub string of a certain size। अब यो सब एरे र सब स्ट्रिङ भनेको के हो यो पनि हामीले अहिले हेर्छौँ है त। एउटा एरे र स्ट्रिङमा चाहिँ युज हुन्छ भन्ने कुरा बुझ्नु होला, अफ अ सर्टेन साइज भन्ने कुरा बुझ्नु होला होइन। सब एरे र सब स्ट्रिङको कुरा हुन्छ होइन, त्यो अहिले म भन्छु है त। सो अर्कोमा के भनेको भन्दा instead of recalculating everything again and again, यो हरेक कुरालाई चाहिँ होइन रिक्यालकुलेट गर्नुभन्दा वी के गर्छौँ त reuse previous computation by moving windows होइन एक्रस the array भनेको होइन। बाई मुभिङ विन्डोज, विन्डोजलाई अनि के गरेर हामी मुभ गरेर चाहिँ यो मुभ गरेर चाहिँ प्रिभियस कम्प्युटेसनलाई पनि युज गरेर हामीले चाहिँ एरेमा चाहिँ होइन गरेर चाहिँ हामीले क्यालकुलेट गर्छौँ भनेको sliding window. Think it like a window frame sliding over elements होइन। जसरी हामी स्लाइडिङ विन्डोजहरू हुन्छ नि होइन, घरमा पनि स्लाइडिङ विन्डोजहरू तपाईँको घरमा पनि होला, ठ्याक्कै त्यसरी जसरी घ्यार र घेरो पार्ने काम गर्छौँ सिमिलर लाइक that होइन, हामीले पनि स्लाइडिङ विन्डो त्यसरी नै गर्दै जानुपर्छ। जस्तो कि इक्जाम्पल बुझ्नु भएन भने इक्जाम्पल हेर्नु बुझिहाल्नुहुन्छ। जस्तो कि यहाँ हेर्नुहुन्छ भने एउटा इक्जाम्पल दिइरहेको छु मैले, एउटा एरे छ हामीसित। यदि if we need sum element of size 3, size थ्रीको some चाहियो भने हाम्रो कसरी गर्छौँ भन्दाखेरि स्लाइडिङ विन्डो युज गरेर स्टेप वानमा कसरी गर्छ नि, जस्तो कि यो फर्स्ट थ्रीलाई चाहिँ युज गर्ने गर्छ। हेर्नु फर्स्ट थ्रीलाई चाहिँ एज अ एरेको साइज बनाउने काम गर्छ, तिनवटा साइज भन्यो नि त होइन। गर्दाखेरि यसको कति आउँछ 5 6 7 8 होइन, यसको कति आइरह्यो अरे हाम्रो यहाँ 8 आइरह्यो है। टोटल कति भ्यालु कति आइरह्यो 5 6 7 8 होइन, 8 आइरहेको छ। अब स्टेप टूमा गर्दाखेरि यो यतापट्टिको अलिकति यतापट्टि साइड गऱ्यो कि एउटालाई छुट्याएर बाँकी दुईवटालाई अनि अझै एउटा थपेर चाहिँ होइन, त्यसपछि गर्दा कति हुन्छ 5 6 7 होइन, यसको कति आउँछ यो 7, ठिक छ नि होइन। अब यसको हेर्नु छ भने स्टेप थ्रीमा के छ भन्दाखेरि अब फेरि यतापट्टि सर, अब यो यहाँ थिमकोबाट यसलाई हटाइदियो, यसलाई चाहिँ इन्टर गरेर हेर्नु त, गर्दा 5 1 अनि यसलाई राख्यो, यसलाई चाहिँ हटाइदियो भन्दाखेरि 5 1 6 7 8 9, यसबाट कति आउँछ 9 आउने काम गर्छ होइन। त्यस्तो कि हेर्नुहुन्छ भने यसमा पनि अब 5लाई हटाइदियो र यतापट्टिको 2लाई चाहिँ एड गरेर एरियामा गर्दाखेरि 5 6 6 यसरी पनि गर्न सकिन्छ। अब यहाँ के भनेको मैले क्वेसनमा भनिसकेको चाहिँ रिक्यालकुलेट होइन, रिक्यालकुलेटमा I mean to say previous कम्पिटिसनलाई use गरेर रियुज गरेर, सरी रियुज गरेर चाहिँ प्रिभियस कम्पिटिसनलाई रियुज गरेर गर्ने भनेको कसरी होला त हेर्नु है त। यदि हेर्नुहुन्छ भने यसको सल्युसन कसरी एक सरी यसको त्यसको फर्मुला के हुन्छ भन्दाखेरि नेक्स्ट सम भनेको प्रिभियस सममा चाहिँ इलिमेन्ट लिभिङ गर्ने, जुन चाहिँ इलिमेन्ट लिभिङ गरे त्यसलाई माइनस गर्ने र जुन चाहिँ इलिमेन्ट चाहिँ इन्टर हुँदैछ त्यो एरियामा चाहिँ त्यसलाई चाहिँ पोजिटिभ गर्ने। जस्तो कि हेर्नुहुन्छ भने यसमा चाहिँ यो सुरुको तिनवटा सुरुमा त क्यालकुलेट त गर्नै पऱ्यो है, 5 6 7 8, 8 आयो होइन। अब स्टेप टूमा गर्दाखेरि के गर्ने भन्दाखेरि हेर्नु यस स्टेप टूमा गर्दाखेरि के गर्ने भन्दाखेरि 8 प्रिभियस सम कति 8 छ नि त होइन, स्टेप टूको हेर्दाखेरि 7 कसरी आउँछ भने प्रिभियस सम भनेको कति 8 छ नि 8, अनि माइनस इलिमेन्ट लिभिङ, कुन चाहिँ इलिमेन्ट लिभिङ गर्दै हुन्छ पहिलाको भन्दा अहिलेको कुन चाहिँ इलिमेन्ट गर्दा 2 गर्दै हो नि त, अनि चाहिँ 8 माइनस 2 होइन, अनि के भने प्लस इलिमेन्ट इन्टरिङ, इन्टरिङ कुन गर्दैछ स्टेप टूमा हेर्नु त 5 छ 1 गर्दै होइन, यो 1 चाहिँ इन्टर गर्दै होइन, 1 गऱ्यो प्लस 1 गरेर गर्नु त हेर्नु 8 माइनस 2 6 6 अनि यसरी गर्दा 7, कुरा बुझ्नुभयो। That's how the step टूमा चाहिँ 7 आयो कि होइन, 7 आयो कि होइन, हेर्नु त 8 माइनस 2 कति 6 7 भयो कि भन्नुभयो। यस्तै गरेर अब यहाँ पनि त्यही हो है, यस्तै गरी गरी जाने काम गर्छ। हाम्रो स्लाइडिङ विन्डोमा चाहिँ यो फर्मुला चाहिँ युज हुने काम गर्छ होइन है। प्रिभियस सममा माइनस कुन चाहिँ इलिमेन्ट चाहिँ लिभ गर्दै त्यसलाई माइनस गर्ने, प्लस कुन चाहिँ इलिमेन्ट चाहिँ इन्टर गर्दै त्यसलाई चाहिँ एड गर्ने भने चाहिँ हाम्रो के हुन्छ नेक्स्ट सम आउने काम गर्छ होइन। इन्स्टेड अफ रिक्यालकुलेटिङ भनेको के थियो सम भन्ने हामी त पाइथनको कोड हुने गर्छ, सम गऱ्यो भने त हरेकचोटि कोड चाहिँ के हुने गर्छ रन भइरहेको हुन्छ नि त, सम गरेर हुन्छ नि त हरेक इलिमेन्टमा होइन।
त्यसो नगरिकन चाहिँ प्रिभियसलाई चाहिँ हामी युज गरेर, रियुज गरेर चाहिँ कुन चाहिँ इलिमेन्ट चाहिँ निस्किँदैछ, कुन चाहिँ इलिमेन्ट चाहिँ नयाँ एड हुँदैछ त्यसलाई चाहिँ एड गर्दै होइन, कुन चाहिँ इलिमेन्ट चाहिँ लिभ गर्दैछ भने त्यसलाई माइनस गर्दै, कुन चाहिँ इलिमेन्ट चाहिँ इन्टर हुँदैछ त्यसलाई चाहिँ पोजिटिभ के अरे सरी एड गर्दै, यहीँ यही फर्मुला क्या, यही फर्मुला युज गरेर चाहिँ हामी के गर्ने गर्छौँ, गर्ने काम गर्छौँ। This is what the sliding window means है त। अब यो सब एरे र सब स्ट्रिङ भनेको के हो यो हेरिहालौँ है त। ओके साथीहरू, अब सब एरेको कुरा गर्न साथ हामीसित एउटा सबसिक्वेन्स र एउटा कन्टिजियस इलिमेन्ट भनेको बारेमा पनि थाहा हुनुपर्छ है त। सब एरे भनेको के हो, एउटा contiguous part of an array भन्छ। अब यो कन्टिजियस पार्ट भनेको के हो अब यहाँ हेर्नु है त। त्यही भएर कन्टिजियस भनेको इलिमेन्ट भनेको के हो पहिले हेरौँ। It means element that are next to each other with no gaps है। Element to next to each other, next to एकपछि अर्को आउनेलाई के भन्छ कन्टिन्युस होइन, विथआउट स्किप। यो कुरा बुझ्नु होला। जस्तो कि इक्जाम्पल हेर्नु छ भने यो एरे छ भने यसको चाहिँ 1 2 1 पछि 2 आउँछ नि त होइन, 2 3 4 2 3 4 2 पछि 3 नै छ नि त होइन, त्यही भएर 4 छ होइन। 3 4 5 3 4 5 3 4 5 मा कुनै ग्याप छ र छैन नि होइन, 3 पछि 4 आयो, 4 पछि बल्ल के आयो 5 आएर हेर्नु है, त्यसलाई चाहिँ के भन्छ कन्टिजियस एलिमेन्ट। अब कुन चाहिँ होइन त कन्टिजिनियस एलिमेन्ट चाहिँ कुन चाहिँ होइन भन्दाखेरि 1, 3, किन भन्दा 2 स्किप भइरहेको क्या, यसरी स्किप हुन पाएन, यही भनिरहेको छ that are next to each other with no gaps अथवा नो स्किप, स्किप हुनै पाएन है। That's what here is talking about. 1, 3 चाहिँ के हो होइन, कन्टिन्युस होइन। 2, 5 पनि कन्टिन्युस होइन, किन 3 र 4 चाहिँ स्किप भयो नि त होइन। 1 4 5 पनि के होइन, कन्टिजियस होइन, किन भन्दाखेरि यहाँ 2 र 3 चाहिँ के भयो स्किप भएर। Are not contiguous cause 1, 3मा चाहिँ 2 स्किप भइरहेको छ र 2, 5मा के भइरहेको छ 3 र 4 चाहिँ स्किप भइरहेको छ। यसरी स्किप हुनु भएन। जस्तो कि यहाँ 1 2 3 आयो भने 2 पछि कुनै इलिमेन्ट आउँछ भने 3 नै आउँछ, 2 पछि 4 कुनै इलिमेन्ट आउनु भएन कि होइन, त्यस्तोलाई भन्छ कन्टिजियस एलिमेन्ट। सब एरे भनेको के हो, एउटा contiguous part of an array भनेको एक पछि अर्को आउनै पर्ने एउटा सब एरे भनेको contiguous part of an array. This means element must stay together. जस्तै कि सब एरे भनेको त अब जस्तो कि 1 2 3 को सब एरे के हुन्छ, 1 पनि हुनसक्छ, 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 1 2 हुनसक्छ, 2 3 हुनसक्छ, 1 2 3, यसलाई भन्छ सब एरे भनेको के अरे डिभिजन गरे नि त अनि एरेलाई चाहिँ के अरे म्याक्सिमम नम्बर अफ एरेमा सब एरेमा चाहिँ हामीले के अरे डिभाइजन गरिरहेको छौँ होइन। जस्तो 1 2 3 चाहिँ यो एरेलाई चाहिँ कतिचोटि हामीले चाहिँ डिभाइड गरेर चाहिँ नयाँ एरे क्रिएट गर्न सक्छौँ भनेको के हो सब एरे। जस्तै कि 1 2 3लाई हामी 1 मात्रै गराउन सक्छौँ, 2 मात्रै गराउन सक्छौँ, 3 मात्रै गराउन सक्छौँ। 1 2 पनि भयो, 2 3 पनि भयो, 1 2 3 पनि भयो। तर 1 3 चाहिँ इन्भ्यालिड सब एरे, किन भन्दा 1 पछि 2 आउनै पर्छ, 3 आएर एकैचोटि डाइरेक्टली 3 आयो नि त, यो चाहिँ हुनु भएन। सो कज 2 is skip. त्यही भएर सब एरेमा चाहिँ के हुनु स्किप हुनु भएन, 1 पछि 2 आउनै पर्छ है। 1, 3 पनि हुँदैन, 2, 2, 1 पनि हुँदैन फेरि है, 2, 1 पनि त्यस्तो पनि हुनु भएन, किन भन्दा अर्डरमा हुनु पर्यो, 2, 1 पनि हुनु भएन है, किन भन्दा यो अर्डर मिलेन नि त, 1 पछि पो 2 आउँछ, 2 पछि 1 आइरहेर एरेमा आएन नि, त्यस्तो पनि हुनु भएन है। त्यो पनि एउटा खराबी है सब एरेको। सब एरेमा के हुँदैन 2, 1 पनि, त्यसको अर्डर पनि, यसलाई के भन्छ अर्डर। अर्डर त सुरुमा त 0 पोजिसनमा त यो छ नि त, त्यो 0 पोजिसन 2 छ र छैन, यो त 0 0 1 2 हो नि त होइन। सो 0 पोजिसन 1 छ, 1 पछि 2 आएको हो नि त, 2 पछि 1 आएको होइन नि त। सो that यो पनि के होइन सब एरे होइन, अर्डरमा पनि हुनै पर्यो। अब यो सबसिक्वेन्स भनेको ठ्याक्क सब एरेको अलिकति नभएको कुरा सबसिक्वेन्स हुने छ भनेको it allow skipping element but the order must remain same. मैले भने नि जुन अर्डरको कुरा, अर्डर चाहिँ के हुनुपर्छ सेम नै हुनु पर्यो, स्किपिङ गर्न चाहिँ पाइयो भनेको। जस्तो कि 1 2 3 को एउटा इक्जाम्पल गर्दा 1 2 3 भयो, 1 2 भयो, 1 3 पनि भयो, 1 3 यहाँ 1 3 भएको थियो थिएन, 1 3 चाहिँ हामीले के इन्भ्यालिड सब एरे भन्थ्यौँ, तर सबसिक्वेन्समा के हुन्छ 1 3 भनेको के हो सबसिक्वेन्स इलिमेन्ट हो होइन, यसलाई चाहिँ स्किप गर्न चाहिँ पाउँछ। 2, 3 पनि हुन्छ, 1 2 3 पनि हुन पायो भनेको मतलब यसमा चाहिँ स्किप गर्न पाइयो, तर अर्डरमा हुनु पर्यो है। 1 पछि पो 3 आएको, 3 पछि 1 आएर यहाँ आएन नि त, 1 पछि 3 आएर 3 पछि 1 आएको र होइन नि त, यसरी जाँदाखेरि त होइन। सो that's why होइन 3 1 is invalid cause order change. Order भनेको चाहिँ पोजिसन है, अर्डर भनेको कस्तो पोजिसन कि बुझ्नु भने 1 पछि 3 आएको, 3 पछि 1 आएको होइन हेरेमा होइन, त्यही भएर कुरो बुझ्नु नि।
जस्तो कि यहाँ हेर्नुहुन्छ भने 4, 1 हुँदैन, 1, 4 हुन पाए सब सिक्वेन्समा है। सब सिक्वेन्समा के हुनु पऱ्यो? 1, 4 हुन पायो, तर सब एरेमा त हुन पाएन, किनभने त वान पछि फोर आएन नि त, डाइरेक्ट वान पछि टू मात्रै आइरहेको। That's what it is होइन। सो भनिरहेको त्यही भएर छ है, अर्डर भनेको छ। But 3, 1 is invalid order होइन। Usually solve by dynamic programming, recursion, backtracking. Subsequence चाहिँ मेनली युज हुने काम कहाँ हुने काम हुन्छ? सबसिक्वेन्स भन्ने शब्द आयो भने अथवा सबसिक्वेन्सको युज भयो भने चाहिँ केमा, त्यसमा चाहिँ कुन चाहिँ टेक्निक युज हुन्छ भन्दाखेरि चाहिँ डाइनामिक प्रोग्रामिङ अथवा रिकर्सन अथवा ब्याक ट्र्याकिङ जस्तो अल्गोरिदमहरू चाहिँ के हुने काम गर्छ, युज हुने काम गर्छ होइन, सबसिक्वेन्स इलिमेन्टहरूको बारेमा गर्नु पऱ्यो भने। तर सब एरेको र कन्टिजियस इलिमेन्टको बारेमा म अहिले भन्छु। सब एरे र कन्टिजियस इलिमेन्टहरू भन्ने बित्तिकै हामी के गर्छौँ? स्लाइडिङ विन्डो चाहिँ के गर्ने काम गर्छौँ? युज गर्ने काम गर्छौँ है। पोइन्ट टु बी नोटेड के भने we cannot change order in both sub array and subsequence. Order चाहिँ कति पनि चेन्ज हुनु भएन भनेको वान पछि, जस्तो कि यहाँ फोर पछि होइन, 4, 1 भरे अनि थ्री भरे अनि चाहिँ यहाँ फाइभ भरे है, यस्तो छ होइन। अब यहाँ 4, 1 हुन पायो। 4, 1 चाहिँ के भयो? 4, 1 सब एरे पनि भयो, सब सिक्वेन्स पनि भयो होइन। तर 4, 2 के भयो? 4, 3 के भयो? 4, 3 चाहिँ सब सिक्वेन्स भयो, तर के हो? सब एरे भएन। किन कुरा बुझ्नु नि, किनभने सब एरे भएन, किन फोर पछि के आएर वान आएर नि त, अर्डर चेन्ज भयो नि त होइन। अर्डर, सरी, के भयो? अर्डर भने स्किप हानियो नि त होइन। वान स्किप हान्नु भएन नि त। सब एरेमा त के हुनु भने स्किप हान्नु भएन, फोर पछि वान आउनै पर्छ, किनभने एरेमा त्यही किसिमको दिइरह नि त होइन। तर सब सिक्वेन्समा के हुने काम गर्छ? स्किप हुन पाउँछ। त्यही भएर 4, 3 के भयो? यो एरेको हेर्ने भने चाहिँ यो के हो? सब सिक्वेन्सै हो, तर सब एरे चाहिँ होइन यो चाहिँ होइन। तर यो चाहिँ के हो? सब एरे पनि हो, सब सिक्वेन्स पनि भन्न पाइयो। अब जस्तो कि त्यही कुरा त्यही हो कि होइन। जस्तो कि अब थ्री कमा यहाँ चाहिँ फोर हुन पाएन। यहाँ चाहिँ किन हुन पाएन अरे? किनभने एरेमा तपाईँको सुरुमा फोर आयो नि त, फोर पोजिसन सुरुमा छ नि त, त्यही भएर यो हुन पाएन है। यो चाहिँ कुनैमा पनि सब एरेमा पनि भएन, सब सिक्वेन्स पनि भएन। भन्नुको अर्थ के हो भन्दा, यसको कन्क्लुजन के हो भन्दाखेरि सब एरेमा स्किप गर्न पाउँदैन। कन्टिजियस इलिमेन्ट भनेको there is no gap, कुनै पनि इलिमेन्ट स्किप हुन पाएन। तर सब सिक्वेन्समा के हुन पायो? कुनै पनि इलिमेन्ट चाहिँ स्किप हुन पायो। तर दुइटैमा सब एरे अथवा सब सिक्वेन्समा के हुन पाएन? अर्डर चाहिँ चेन्ज हुन पाएन है। यसमा फोर चाहिँ सुरुमा आउनै पर्छ, 4 3, 4 हुन पाएन, किन भन्दाखेरि फोर सुरुमा छ नि त एरेमा त होइन। 4, 1 चाहिँ के भयो? त्यही भएर यहाँ के अरे सब एरे पनि भयो, सब सिक्वेन्स भयो। 4, 3 के भयो? सब सिक्वेन्स मात्रै भयो होइन, सब एरे हुन पाएन, किनभने यसमा त के भयो? वान स्किप खाइरहेको छ होइन। So that's what it is all about है त। I hope you guys understand what contiguous element, sub array element, subsequence. यो यति पढ्नाले चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दा सब एरेहरू के हो? कन्टिजियस इलिमेन्ट हो भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि सब एरे अथवा कन्टिजियस यिनी दुइटा इलिमेन्ट, यिनी दुइटा वर्ड क्वेसनमा आइरहेको छ भने चाहिँ के भइरह्यो? स्लाइडिङ विन्डोको टेक्निक चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा हो है त। त्यस्तै गरेर सबसिक्वेन्स भन्ने बित्तिकै वर्ड चाहिँ क्वेसनमा आइरह्यो भने त्यसमा डाइनामिक प्रोग्रामिङ अथवा रिकर्सन अथवा ब्याक ट्र्याकिङ जस्तो टेक्निकहरू युज गर्न सकिन्छ। आज चाहिँ हामी यो पढ्दैनौँ। यो सब एरे र सबसिक्वेन्स लगभग लगभग साइमल्टेनियसली आउने गर्ने भएको हुनाले मैले यिनी दुइटाको बारेमा भनिदिएको हो है त। अब I hope you guys understand what the sub arrays, contiguous and subsequence इलिमेन्टहरू होइन। अब when to use sliding window? यदि क्वेसनमा सब एरे, सब स्ट्रिङ, कन्टिजियस, मैले भनिसकेँ नि, सब एरे सब स्ट्रिङ त के भन्नु पऱ्यो, कन्टिजियस मैले पनि भनिसकेँ। कन्टिजियस भनेको के अरे? नो ग्याप होइन, स्किप हुन पाएन होइन भनेर आयो भने अथवा लङ्गेस्ट र सर्टेस्ट विन्डो भनेर आयो भने, म्याक्सिमम् मिनिमम सम भनेर आयो भने चाहिँ होइन, एटलिस्ट एटमोस्ट के अथवा एक्ज्याक्टली के कन्डिसन भनेर आयो भने चाहिँ के गर्न सकिन्छ हामीले? त्यसमा स्लाइडिङ विन्डो चाहिँ कन्सेप्ट युज गर्न सकिन्छ है। यस्तो यस्तो वर्डहरू चाहिँ क्वेसनमा आयो भने चाहिँ के गर्न सकिन्छ? स्लाइडिङ विन्डो युज गर्न सकिन्छ। स्पेसली यो सब एरे, सब स्ट्रिङ, कन्टिजियस होइन, मिनिमम म्याक्सिमम, यी चाहिँ एकदमै इम्पोर्टेन्टहरू हो होइन। यस्तो वर्ड चाहिँ क्वेसनमा देख्ने बित्तिकै के गर्ने? स्लाइडिङ विन्डो युज गर्ने काम गर्ने। सो अब सब एरे र कन्टिजियस इलिमेन्टको बारेमा चाहिँ मैले भनिदिइसकेँ होइन। कन्टिजियस अनि सब सिक्वेन्सको बारेमा चाहिँ हामी यसको कुरा त हामी गरिहालेको सकेका छौँ। अब now let's see the question. अब आजको क्वेसनको टपिकको बारेमा पढौँ है त। बिफोर that अब यो तिनवटा होइन, कन्टिजियस, सब एरे, सब सिक्वेन्सको बारेमा चाहिँ मैले चाहिँ के अरे ब्लग आर्टिकल पनि लेखेको छु होइन मिडियममा। यसमा चाहिँ तपाईँ चाहिँ मिडियम है, medium.com/SadanSubedi गर्नुभयो भने सरी, यो गर्नुभयो भने तपाईँले के भेट्नुहुन्छ, मेरो भिडियो यसमा चाहिँ लेखेको छु है त। So that's what it is है त। त्यही पनि तपाईँले बुझिसक्नुभयो होला यहाँ पनि। अब यहाँ के होइन, कन्टिजियस र सब एरे लगभग एउटै आउँछ होइन। सबसिक्वेन्स भनेको चाहिँ के हुने काम गर्छ, स्किप गर्ने काम गर्छ, तर सब एरेमा चाहिँ स्किप हुन पाएन होइन। वान पछि के आउनु पऱ्यो, टू आउनै पऱ्यो, वान पछि थ्री आउनु पाएन, टू पछि थ्री मात्रै आउनु पऱ्यो, थ्री कमा वान पनि हुनु पाएन होइन। अब भयो है ल। I hope you guys understand what this all about. Now let's see the question है त। र आजको क्वेसन रहेको छ minimum size sub array sum, minimum size sub array sum है, minimum size sub array sum। मैले भनिसकेको थिएँ मिनिमम के भने मिनिमम सम होइन। मिनिमम समको कुरा आउने बित्तिकै के भयो, यो चाहिँ के आयो, स्लाइडिङ विन्डोको क्वेसन भयो। अझ यसलाई चाहिँ सपोर्टिभ कुराहरू के के छ, अरू अरू के के कुराहरू छ जसले गर्दा यसलाई स्लाइडिङ विन्डोको युज गर्न पर्यो त भन्दाखेरि, given an array of positive integer nums and positive integer target, return the minimum length of sub array। ल हेर्नु त, सब एरे भन्ने कुरा आयो। सब एरे भन्ने बित्तिकै झन् प्रुफ भयो कि हामीले चाहिँ यसमा के हेर्ने, स्लाइडिङ विन्डो नै युज गर्ने भनेर होइन। Where sum is greater than or equal to target, if there is no such array, return zero instead। भन्नुको मतलब बुझ्नुभयो कि बुझ्नु भएन? Given an array of positive integer nums and positive integer target, target पनि दिएको छ अरे, नर्म्स भन्ने पनि दिएको छ अरे। रिटर्न the minimum होइन, return the minimum length of sub array, sub एरेको minimum length निकाल्नु जसको चाहिँ सम चाहिँ is greater than or equal to target, target अथवा टार्गेटभन्दा धेरै आउने सक्ने सम होइन, त्यसको चाहिँ के निकाल्नुहोस्, त्यसको चाहिँ पोजिसन निकाल्नुहोस् भनेको छ है। यहाँ चाहिँ बुझ्नु होला है, कुरो बुझ्नु नि, पोजिसन निकाल्नु होला है। रिटर्न the के भने, रिटर्न the के भनेको चाहिँ मिनिमम लेन्थ निकाल्नु भनेको छ है। यो बुझ्नु होला फेरि, लेन्थ हामीलाई कुनै भ्यालु निकाल्नु भने होइन, इलिमेन्ट निकाल्नु भने होइन, कति साइजको सब एरे युज गरेर चाहिँ हाम्रो टार्गेट अथवा टार्गेटभन्दा धेरै भ्यालु आउने काम गर्छ, त्यस्तो साइजकोलाई चाहिँ तपाईँले के गर्नु, रिटर्न गर्ने काम गर्नुहोस् भनेको छ है त। सो यदि बुझ्नु भने इक्जाम्पलहरू बुझ्नु, जस्तो कि इनपुट टार्गेट इक्जाम्पल वान हेर्नु भने टार्गेट हो 7 छ भने नर्म्स भनेर यस्तो दिएर आउटपुट 2 आयो। किन हेर्नु त यहाँ, जस्तो कि तपाईँले 2 कमा 3 गर्नुहुन्छ, 3 comma 3 plus 2 6 आयो, 3 प्लस 2 6 आयो, 7 आयो, 3 प्लस 2 6 अनि 3 प्लस 2 5 अनि 6, यो तिनवटा गर्दा 6 आइरह, 7 8 होइन, यो 1 2 3 4, चारवटा लेन्थ युज गरेर तपाईँले के आइरह, 7भन्दा बढी आइरह। हाम्रो त्यही भनेर होइन, greater than or equal to target, target हाम्रो 7 छ, सुरुमा के भयो 3 प्लस 2 5 6 7 8, 8 आयो नि त चारवटा गरेर, त्यही भएर चारवटा 4 चाहिँ के हुन सक्यो, एउटा प्रोबाबिलिटी भयो, अझै एन्सर आइसकेन, 4 भयो। अनि गर्दै जान्छ गर्दै जान्छ, अनि फेरि यसलाई हटाउने काम गर्छ, अनि फेरि यसलाई हटाउने काम गर्छ, यति चाहिँ चेक गर्ने काम गर्छ। गर्दा 3 प्लस 1 4 5 6 लौ जा, 3 प्लस 1 4 5 6, अब 6 भयो त, अब 6 भयो त हामीलाई त 7 चाहियो भनेपछि यतिले पुगेर भने चाहिँ फेरि एउटा थप्नुहुन्छ, थप्दाखेरि के हुन्छ अब यो इलिमेन्टलाई पनि के गर्छ, सुरुमा यति मात्रै कुरा बुझ्नु नि, सुरुमा चारवटा युज गर्नुहुन्छ होइन, चारवटा युज गर्दा बल्ल 7 आइरहेको छ, 7भन्दा बढी आएर 8 आयो नि त होइन, एकले घटाइदिन्छ, यसलाई हटाइदिन्छ र यसलाई यति मात्रै गर्नुहुन्छ, यति मात्रै गर्दाखेरि 3 प्लस 1 4 5 6, 6 भन्नुको त टार्गेट मिट खान नि त, त्यही भएर अब के गर्नुहुन्छ यहाँसम्म गर्नुहुन्छ, यसलाई पनि इन्क्लुड गर्नुहुन्छ र 3 4 5 6 6 प्लस 4 10 भन्छ, ओहो 10 भन्छ, यसमा पनि के भयो चारवटा, 1 2 3 4, चारवटा के भइरहेको छ, साइज खाइरहेको छ, जसले के गरेको छ टार्गेट अथवा टार्गेटभन्दा धेरै के गरेको छ भ्यालु चाहिँ के भइरहेको छ, सम भइरहेको छ होइन, सम चाहिँ के भएर टार्गेटभन्दा धेरै चाहिँ भइरहेको छ। कतिवटा चारवटा इलिमेन्टहरू चाहिँ एड गर्दाखेरि यति चारवटा गर्दाखेरि पनि चारवटा गर्दाखेरि 8 आइरहेको थियो भने अब यहाँदेखि यहाँसम्म गर्दाखेरि पनि के अरे 10 आइरहेको, which is greater than 7 होइन। फेरि अब त्यस्तो भने फेरि एकले यसलाई घटाइदिने काम गर्छ, अब यहाँ यति यति जोड्नुहुन्छ, 4 प्लस 2 6 7, 4 प्लस 2 6 अनि 7, ओहो 7 पो आयो त, ल 7 आयो। हामीले त्यही भन्यो नि त question, greater than or equal to target, target हाम्रो 7 छ, 7भन्दा बढी आउनु पऱ्यो भन्दाखेरि हेर्नु त यहाँ तिनवटा एलिमेन्टको युज गरेँ, यति यहाँ 1देखि 4सम्म भन्छ, 4 प्लस 2 6 7 7, ओहो तिनवटा मात्र के भइरहेको, अब यो पनि भएन यो पनि भएन, अब 3 तिनवटा एरेको साइजले गर्दा हाम्रो के आइरहेको छ, 7 आइरहेको छ।
अनि फेरि तपाईँले के भन्छ, यसलाई घटाउने काम गर्नुहुन्छ, यसलाई घटाउनुहुन्छ र यसरी घटाउने काम गर्नुहुन्छ। घटाउनेपछि 3 4 + 2 6, ला 6 आयो, टार्गेट त म्याच खाएन। त्यसपछि के गर्नुहुन्छ, यसलाई पनि एड गर्ने काम गर्नुहुन्छ, यसरी एड गर्ने काम गर्छ र 4 + 2 6 7 8 9 9 आयो। ओहो, फेरि पनि तिनवटा साइजकोले के गरेको छ, 2देखि 3सम्मको साइजले चाहिँ होइन, यहाँदेखि यहाँसम्मकोले चाहिँ जोइन एड गर्दाखेरि के आइदियो, 7 अथवा 7भन्दा बढी आइरहेको छ। कति आयो, 9 आयो नि त सम गर्दाखेरि। अब एकलाई घटाइदिनु, यतापट्टि घटाइदिनु भने चाहिँ यति गर्नुहुन्छ, 4 + 3 7, ओहो दुईवटा मात्रै साइजले त 7 आइरह त लौ भन्ने भयो, त्यही भएर 3 पनि भएन, त्यही भएर हाम्रो के भयो 2 आयो। सो that's why हामीले रेकर्ड राख्दै जाने काम गर्छ, त्यही भएर 2 चाहिँ के भयो यसको आउटपुट आएको हो होइन। So I hope guys understand what this means होइन। बुझ्नु पुग्यो भने हामीले चाहिँ के गर्छौँ, सार्दै जाने काम गर्छौँ, सार्दै जाने काम गर्छौँ। अनि जब चाहिँ त्यसको लेन्थ चाहिँ सरी जब चाहिँ त्यसको टार्गेट चाहिँ मिट खान्छ र त्यसपछि बल्ल के गर्छौँ, त्यसको साइज चाहिँ के गर्ने गर्छौँ, स्टोर गर्ने काम गर्छौँ। यदि प्रिभियसभन्दा थोरै छ भने चाहिँ के गर्छौँ, त्यसलाई नै रिटर्न गर्ने काम गर्छौँ। यदि प्रिभियसभन्दा धेरै छ भने के काम गर्छौँ, हामी के गर्ने काम गर्छौँ, बढ्दै जाने काम गर्छौँ होइन। यता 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 बढ्दै जाने काम गर्छौँ। कतै भेटेन भने त्यो प्रिभियस जुन छ त्यसलाई नै के गर्ने छौँ, रिटर्न गर्ने काम गर्छौँ। अब जस्तो कि इक्जाम्पल 2मा हेर्नुहुन्छ भने 4 त अब कहाँ आइरहेको भने त 1 आउटपुट 1, किन भन्दाखेरि 1 छ होइन, 4 + 0 गर्दा त हामी त्यत्तिकै के आउने गर्छ, 4 आउनुभयो होइन। सुरुमा यही मात्र जोड्दा के हुने हाम्रो चाहिँ के हुने भयो, टार्गेट मेट खानुभयो, त्यही भएर 1 मात्रै आइरहेको है हामीलाई। त्यही भएर मैले भने साइज हो है, लेन्थको साइज मात्रै यहाँ के गरेको छ, रिटर्न गर्ने, हामीले कुनै भ्यालु अथवा केही पनि रिटर्न गर्नेवाला छैन। जस्तो यहाँ 0 आइरहेको, किन भनौँ न, टार्गेट 11 छ, यहाँ 11 नै पुग्दैन, 1 2 3 4 5 6 7 8, 8वटा चाहिँ लेन्थ छ यसको होइन। एक एक जोड्ने भने पनि 8 हुन्छ, 8 हुन्छ, टार्गेट 11 हुन्छ, कसरी म्याच खान्छ? त्यस्तो कन्डिसनमा हामीले के गर्नु पऱ्यो, आउटपुट चाहिँ 0 निकाल्नु पऱ्यो है त। I think there is no need to talk about the approaches होइन। एप्रोचेसको बारेमा कुरा गर्नुपर्छ जस्तै मलाई लाग्दैन, मैले भनिसकेको छु यसको एप्रोचेस नै के हो, स्लाइडिङ विन्डो हो है त। सो अब हामी कोडतिर हेऱ्यौँ भने कोड चाहिँ हाम्रो यो हो है, एकदमै सजिलै छ। सो अब यसको टाइम कम्प्लेक्सिटीको कुरा गर्नुहुन्छ भने ओ अफ एन हुने काम गर्छ भने space complexity O of 1 हुने काम गर्छ है। सो अब एक 1 बाई 1 चाहिँ चेक गरौँ है त। अब हाम्रो चाहिँ है त यो अब यदि नर्म्स चाहिँ यो दिइरहेको छ, हाम्रो लेन्थ चाहिँ यसको 6 छ होइन। यसको अब यही अघि नैकै क्वेसन हो जुन मैले यहाँ गरेको थिएँ नि होइन, यहाँ यही नै 2 1 1 2 4 नै यही हो है। यसको साइड मैले चाहिँ यसको चाहिँ के गरेँ यहाँ पोजिसनहरू पनि लेख्ने काम गर्छु। नबिर्सनु होला, यसको क्वेसनको हामीले एरेको साइज चाहिँ एकदम मिनिमम साइज चाहिँ हामीले रिटर्न गर्ने हो, मिनिमम, त्यो पनि नबिर्सिनु होला। मिनिमम साइज चाहिँ हामीले के गर्ने हो, रिटर्न गर्ने हो। That's the main topic है। यो कुरा मान्छेले बिर्सिन्छ, मैले पनि बिर्सिरहेको थिएँ, that's why I'm saying it है त। त्यो मिनिमम साइज यहाँ लेन्थ कुनै यहाँ भ्यालु रिटर्न गर्ने कुरा गरेको छैन है। सो अब यहाँ हेरौँ है त। अनि मैले भनिदिइसकेको छु स्लाइडिङ विन्डोले कसरी काम गर्छ भनेर पनि हामीले अगाडि पनि कुरा गरिसकेको छौँ होइन। सो let's see है त। अब यसमा के गरेको छ भन्दाखेरि सुरुमा मैले लेन्थ निकालेको छु, आई र जे दुईवटा पोइन्टर युज गरेको छु, दुइटै पोजिसन 0 इन्डेक्समा के अरे यिनीहरूले यहाँ चाहिँ यसरी गर्ने काम। करेन्ट सम होइन, करेन्ट सम यो चाहिँ अपडेट भइराख्ने काम गर्छ। सम चाहिँ हाम्रो कति निकाल्नु पऱ्यो, टार्गेट चाहिँ 7 है। यसको टार्गेट भ्यालु चाहिँ कति हो हाम्रो 7 हो है। यो टार्गेट चाहिँ कति हाम्रो यहाँ 7 हो है, 7 हो, टार्गेट 7 हो होइन। अब त अनि करेन्ट सम भनेको 0 भने चाहिँ हाम्रो करेन्ट सम भनेको के गर्ने गर्छ, करेन्ट सम निकाल्ने काम गर्छ होइन। यो र यो जोड्दा कति आउँछ भनेको यो equal or greater than or equal to 7 छ भने, यदि छ भने चाहिँ के गर्ने गर्छ, त्यसको लेन्थको साइज चाहिँ हामीले के गर्ने गर्छ, भ्यालु राख्ने काम गर्छ होइन। That's what we are going to do होइन। अनि त्यही भएर करेन्ट सम पनि हामीलाई चाहिन्छ। यो मिनिमम लेन्थ एन प्लस 1 यो के गरेको, यो एकदम इम्पोर्टेन्ट छ है। यो मिनिमम लेन्थ भनेको कस्तो भन्दाखेरि हामीलाई चाहिँ मिनिमम एउटा चाहिँ लेन्थ चाहिने काम गर्छ भनेको सकेसम्म हामीले मिनिमम, हामीलाई धेरै चाहिने होइन कि मिनिमम चाहिने। मैले सुरुमा यसलाई इनिसियल भ्यालु 0 गरेर आएको थिएँ, तर 0 हुँदैन नि त, किन भन्दा मिनिमम भनेपछि 0 भन्दा नि मिनिमम भ्यालु कुनै हुन्छ र इन्टिजरमा हुँदैन नि त होइन, माइनसमा आउने कुरा छैन, कुरै छैन होइन। त्यही भएर यसको मिनिमम भ्यालु भनेको कति हुन्छ, मिनिमम भ्यालु भनेको 0 हुने काम गर्छ, जहिलेसुकै 0 हुन्छ। अब यहाँ 0 राखिदियो भने त यसको साटो के हुनुपर्छ भन्नु त 0। अब यहाँ हामीले मिनिमम गर्दैछौँ त होइन, यहाँ 0 कमा यहाँ 0 कमा यहाँ जतिसुकै भ्यालु आओस्, 100 आओस् कि 1000 आओस् कि 1 आओस् कि जतिसुकै आओस् ल भनौँ न, हो कि लाउनु त मिनिमम भ्यालु यसरी गर्दाखेरि यहाँ मिनिमम होइन, मिनिमम तपाईँको जिरो छ भने यहाँ मैले यहाँ सपोज माने कि मिनिमम लेन्थ चाहिँ जिरो राखिदिएँ भने अनि यतापट्टि मैले चाहिँ वान राखिदिएँ भने त यसको मिनिमम भ्यालु कति हुन्छ? जिरै आउने काम गर्छ। सो यो चाहिँ हुन सक्दैन होइन। त्यही भएर मिनिमम भ्यालु हामीले यस्तो राख्नु पऱ्यो कि सुरुमा इनिसियल भ्यालु जसको साइजभन्दा बढी होस्। कुरा बुझ्नु नि, हामीले त यहाँ साइज रिटर्न गर्दैछौँ नि, त्यही भएर मैले भन्दैछु कि यो क्वेसन हामीले साइज रिटर्न गर्दैछौँ, एकदम मिनिमम साइज फेरि है, म्याक्सिमम साइज पनि होइन, हामीले एकदम मिनिमम साइज हो भने चाहिँ अब यस्तो साइज राख्नुहोस् कि सुरुमा इनिसियल भ्यालु जसले गर्दा त्योभन्दा सानो ठुलो चाहिँ हुँदै हुँदैन, त्योभन्दा सानो, सरी त्योभन्दा ठुलो चाहिँ हुँदै हुँदैन, त्यस्तो टाइपको चाहियो। त्यही भएर मैले के गर्थेँ भन्दाखेरि यान भनेको 6 हो, 6 प्लस 1 गरिदिएँ भनेको 7 भयो कि भन्नु। यहाँ तिम्रो यसको साइज चाहिँ 7 कहिले आउँछ त? आउँदै आउँदैन, किन भन्दा यसको साइज चाहिँ 6 छ भने 7 कहिले आउँछ त मिनिमम भ्यालु? त्यही भएर 7 जहिलेसुकै केही न केही कुरा चाहिँ मिनिमम हुने भयो नि त, कुरा बुझ्नु। अब मैले यहाँ जिरो राखिदिएँ भने त, जिरो राखिदियो भने के हुन्छ? यस्तो पनि यो 1 आयो भने पनि जिरो हुन्छ, जतिसुकै यतापट्टि जतिसुकै भ्यालु आओस् यसको भ्यालु त मिनिमम आयो त जिरो आउने काम गर्छ। यसैले सुरुमा के भन्छ ओभरराइड गर्ने काम गर्छ। तर मैले यहाँ सबसे म्याक्सिमम् भ्यालु भनेको मतलब 6 6 6 त आउन प्रोबाबिलिटी धेरै हुनसक्छ नि त होइन, कुनै पनि अब जस्तै कि यो क्वेसनमा हेर्नु न, मैले अघि भन्थेँ नि यसमा त 8वटा मात्रै छ लेन्थ, त्यही भएर यसको टार्गेट मिट खाने, त्यही भएर 0 आयो। सपोज मानौँ कि यसमा चाहिँ 11 कतिवटा भन्दा 8 छ होइन, 8मा चाहिँ अझै 8 9 10 11 11 मात्रै भएर यसरी आयो अरे, ल मानौँ, ल भन्नु त यसरी आयो। यसको अब टार्गेट 0 हुन्छ त? हुँदैन नि। यसको टार्गेट कति हुन्छ, यसको साइज कति हुन्छ? 11 नै हुने काम गर्छ नि। कुरो बुझ्नुभयो कि होइन? किन भन्दाखेरि यसको साइज चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 11 लेन्थ जोडेर मात्रै त्यसको के हुन्छ टार्गेट चाहिँ मिट खाइरहेको छ। त्यही भएर यसको चाहिँ के हुनुभएको छ मिनिमम साइज एरे सब, यो पनि त सब एरे त हो। मैले अघि सब एरेको कहानी त पढाएँ नि त हजुरहरूलाई होइन, सब एरेको कहानी पढाएँ कि पढाएन अरे? सब एरेमा त जस्तो कि 1 2 3मा त 1 2 3 पनि त एउटा सब एरे हो नि त, हो कि भन्नु त? मैले अघि पढाएँ नि त होइन, सिमिलर लाइक that. अब यसमा पनि मैले यहाँ 11वटा 1 1 1 छ भने यसको मिनिमम सब एरे कति हुन्छ? 11 नै हुन्छ। किन भन्दाखेरि यति 3वटा जोडेर पनि 11 आउँदैन, 4वटा जोडे पनि 11 आउँदैन, 5वटा जोडे पनि 11 आउँदैन, 6वटा जोडे पनि 11 आउँदैन। यसको एरे 11 आउने भनेको टार्गेट कति होइन, जब 11वटै इलिमेन्ट चाहिँ जोड्यो भने हो कि, त्यही भएर 11 हुन्छ। त्यही भएर यसको आउटपुट कति हुन्छ? 11 हुने काम। तर यहाँ चाहिँ के थियो भन्दा क्वेसनमा जम्मा 8वटा थियो कि, त्यही भएर 8वटामा त अब यो 8वटा 1 जोड्दा त 8नै आउने काम गर्छ, टार्गेट मिट हुन्छ र हुँदै हुँदैन। सो that's why हामीले के गरेको थियौँ यहाँ 0 रिटर्न गर्ने काम गरेको थियौँ होइन। सो that's why त्यही भएर यहाँ चाहिँ मिनिमम यान मात्रै नआइकन यान प्लस 1 भनेको 7 त कहिले आउँदै आउँदैन नि त, हो कि नभन्नु त? 7 आउँछ र कहिले आउँदै आउँदैन है। I hope you guys understand what I'm trying to say यहाँ। 7 चाहिँ आउँदै आउँदैन, त्यही भएर यस्तो भ्यालु राख्नुहोस् कि जुन चाहिँ एरेको साइजभन्दा बढी राखिदिएँ। त्यही भएर मैले एक स्टेप बढी राख्दैछु, कुरै सकियो। अब यहाँ 1 गर्नै पर्छ भने पनि छैन, 2 राख्दा पनि केही फरक पर्दैन, एन प्लस 2 होइन। That's what you doing. किन भन्दाखेरि हामीले चाहिँ यहाँ मिनिमम के यहाँ कुरा बुझ्नु होला, हामीले यहाँ साइज रिटर्न गर्दै छौँ, साइज रिटर्न गर्दा अब साइज पनि म्याक्सिमम र मिनिमम भन्दाखेरि अझ मिनिमम साइज गर्दै भन्छ। त्यही भएर चाहिँ हामी मिनिमम भ्यालु चाहिँ त्यसलाई के भन्छ अपडेट गरिराख्नु पर्ने भएको हुनाले हामीले के भन्छ मिनिमम लेन्थ चाहिँ एन प्लस 1 राखेको हो है। I hope you guys understand what I'm trying to say here. कुरा बुझ्नुभयो? यो 6 आउने प्रोबाबिलिटी पनि त हुन्छ नि, जस्तै कि यहाँ भइरह नि त होइन। जस्तो कि यहाँ टार्गेट 11 छ भने मैले यहाँ 11वटा साइजको इलिमेन्ट छ जसको भ्यालुहरू चाहिँ 1 1 1 छ भने होइन, यसको सब एरे पनि त 1 1 1 त हुन पायो नि त होइन। 1 1 1 भएको 11वटै भएको पायो कि भएन, र 11वटा जोड्दाखेरि पनि 11 हुन्छ भने टार्गेट मिट खान्छ भने त्यसको आउटपुट त 11 आउने भयो नि त होइन। That's what I'm trying to say here कि यहाँ त्यही भएर मैले चाहिँ यहाँ 6 नराखिकन 6 पनि एउटा प्रोबाबिलिटी हुनसक्छ क्या, त्यही भएर 6 प्लस 1 7 आउँछ। 7 त कहिले पनि मिनिमम भ्यालु त हुनै हुँदैन होइन, त्योभन्दा त सानो सानै हुने भयो होइन। That's what trying to share do it हेरेर त्यही भएर यो लेखेको हो है त। 0 हान्ने त कुरै आएन, किन भन्दा हामी यहाँ मिनिमम भ्यालु राख्दा जहिलेसुकै 0 त 0 आएको आइ आएको आइ गर्छ, त्यही भएर आउटपुट के हुँदैन हाम्रो, के हुँदैन अपडेटेड हुँदै हुँदै हुँदैन होइन। यहाँ 0 राख्ने भने त के भने अपडेटै हुँदैन मिनिमम लेन्थ होइन। अनि लास्ट हामीले फेरि यही मिनिमम लेन्थ के गर्ने रिटर्न गर्ने हाम्रो, हेर्नु त कुरा बुझ्नु नि, that's why. अब यहाँ लुप लगाइरहेको छौँ, जबसम्म जे चाहिँ लेस देन यान हुने काम गर्छ हामीले के गर्छ सम गर्दै हेर्छ। करेन्ट सममा चाहिँ हामीले के अरे जेलाई सुरुमा होइन, आई र जे दुइटै यहीँ छ सुरुमा, आई र जे यहाँ दुइटै यहीँ छ र सुरुमा जे भनेको सुरुमा कति आउनुभयो, अब 2 आउनुभयो, सुरुमा कति आउनुभयो 2 हुने काम गर होइन, 2 हुने काम गरौँ। अघि मैले भन्थेँ नि होइन, त्यही नै हुन्छ है। अब यहाँ हेर्दै हेर्नु होइन, यहाँ 2 हुने काम गर होइन। अब यहाँ म गराउँछु तपाईँहरूलाई ठ्याक्क, 2 हुने काम गर्यो होइन। सुरुमा चाहिँ हाम्रो इनिसियल भ्यालु चाहिँ सुरुमा जब आई चाहिँ है, सरी अब यहाँ होइन, यहाँ चाहिँ जे चाहिँ होइन, सुरुमा अब के हुनुभयो, जे चाहिँ हामीले गरिरहेको छौँ है। त्यही भएर सुरुमा हामी यहाँ गऱ्यौँ भने चाहिँ होइन, यहाँ चाहिँ म लेख्छु है। अब जे is equal to 0 हुँदाखेरि त हाम्रो के हुन्छ भन्नु त, यहाँ करेन्ट सम कति हुन्छ, करेन्ट सम चाहिँ हाम्रो कति हुन्छ भन्नु त, करेन्ट चाहिँ कति हुन्छ हाम्रो भन्दाखेरि यहाँ नर्म्स जे गर्नुहोस् भने जे कति छ, जेको भ्यालु कति छ, 0 छ, 0मा कति छ, 2 छ भनेपछि अब करेन्ट सममा प्लस 2 गर्दा कति, करेन्ट सममा त 0 छ, 0 प्लस 0 प्लस 2 गर्दा हाम्रो कति त 2 नै आउने काम गर्छ। 2 is greater than equal to target हो, टार्गेट त हाम्रो 7 छ, ओके 7 हो भन्छ होइन भन्छ। अब एकैचोटि के भन्छ, जेलाई चाहिँ एकले बढाउनुहोस् भन्छ, यहाँबाट सिधै यहाँ आउने काम गर्छ, जेलाई एकले बढाउनुहोस्। अब जेको भ्यालु कति हुन्छ, 1 हुने काम गर्छ, जेको भ्यालु कति हुन्छ, 1 हुने काम गर्छ होइन। जेको भ्यालु 1 हुने बित्तिकै अब हाम्रो फेरि अब करेन्ट कति हुन्छ भन्नु त, यहाँ करेन्ट कति हुन्छ, फेरि करेन्ट कति हुन्छ, अब करेन्ट त फेरि हाम्रो यहाँ त करेन्टको भ्यालु त अब 2 भइसक्यो होइन, हाम्रो करेन्टको भ्यालु त 2 भइसक्यो। सो 2 भएपछि फेरि प्लस नर्म्स जे गर्नुहोस् होइन, नर्म जेको भ्यालु कति 1 भइरहेको छ, नर्म्स 1मा कति छ, 3 छ भनेपछि 2 प्लस 3 होइन। अब यहाँ चाहिँ सुरु पहिलाको 2 भयो प्लस नर्म्स जे भनेको कति छ अरे, 3 होइन, 3 छ भने चाहिँ कति भयो, 5 भयो, ठिक छ। हाम्रो सुरुमा अब कति भयो, 5। अब 5 is greater than target हो त होइन, किन भन्दा 7 छ, फेरि आएन, फेरि जेलाई पनि फेरि के गर्ने, एकले बढाउँछ। अब जेको भ्यालु कति हुनुभयो हाम्रो यहाँ, 2 हुने भयो। त्यही भएर करेन्ट चाहिँ अब हाम्रो कति हुनुभयो होइन, जेको भ्यालु कति हुनुभयो, 2 हुने काम गर्यो होइन। 2 भएपछि हाम्रो के हुनुभयो, करेन्टको भ्यालु कति हुनुभयो, पहिला चाहिँ 5 छ होइन, प्लस अनि अब यहाँ चाहिँ यसको यहाँ हेर्ने हो नि त, यहाँ भए नर्म्स जेको भ्यालु कति छ, 2को भ्यालु कति छ, 1 छ भनेपछि 1 राख्नु पऱ्यो। यहाँ 1 राख्नु त कति हुनु, 5 6। अब 6 is greater than equal to target हो होइन भने चाहिँ अब के हुने भयो, फेरि यो जेलाई बढाउनुहोस् भन्नु, फेरि जेलाई बढाउँदाखेरि के हुनुभयो, अब जेको भ्यालु कति हुनुभयो, 3 हुनुभयो, जेको भ्यालु कति हुनुभयो, 3 हुनुभयो। अब करेन्ट कति हुनुभयो, फेरि करेन्ट चाहिँ हाम्रो कति हुनुभयो, करेन्ट चाहिँ अब हाम्रो 6 प्लस अब 3मा के छ, नर्म्स 3मा कति छ, नर्म्स 3मा 2 छ भने चाहिँ 2 हुने भयो। 2 हुनेपछि के थियो, 6 प्लस 6 7 8 भने चाहिँ 8 भनेपछि अब बल्ल यहाँ भने चाहिँ के हुनु, 8 is greater than equal to target हो, 8 is greater than 7 भयो। अब बल्ल भित्र 0। अब हाम्रो हेर्नु है, मिनिमम हेर्नु, मिनिमम याल कति छ, एन प्लस 1 भनेको एन कति छ अरे भ्यालु 6 छ है, यहाँ मैले निकालेको नि त सुरुमा होइन, 6 प्लस 1 7 भनेपछि 7 कमा यहाँ कति हुनु सुरुमा भन्नु त, बल्ल यहाँ 7 कमा 7 कमा हेर्नु है, यहाँ 7 कमा अब जेको भ्यालु कति छ अरे, 3 छ होइन, जेको भ्यालु कति छ अरे, 3 छ भने चाहिँ 3, अब यहाँ 3 होइन, 3 माइनस आईको भ्यालु कति छ, आईको भ्यालु त 0 छ सुरुमा, अझै पनि 0 छ है, आईको भ्यालु अझै पनि 0 छ, अनि आईको भ्यालु कति छ, 0 हुने भयो प्लस अनि हाम्रो यहाँ के भन्यौँ 1 1 गर्ने भने कति हुन्छ भन्नु त, यहाँ कतै भनेको 4 भनेपछि के भयो, म त बोलेको बोले भयो, I don't know, यो त अफ पो भएछ है। I hope you guys understand, यहाँसम्म त बुझ्नुभयो होला भन्ने व्यक्त गर्दछु है। म त यहाँ जे is equal to 3 हुने बेलासम्म यसको चाहिँ 8 आउँछ होइन, 8 आउने काम गर्छ। यहाँ 8 आएपछि के भन्छ हाम्रो चाहिँ यहाँ जाने काम गर्छ होइन। हामी न करेन्ट सम कति चाहिँ 8 छ, 8 is greater than equal to 7 हुन्छ, त्यही भएर हामी मिनिमम भ्यालु निकाल्ने काम गर्छौँ। यसमा चाहिँ 7 बस्छ, सुरुमा 7 छ नि त, यहाँ चाहिँ 7 हुने 6 छ होइन, 6 प्लस 1 7, 7 कमा 4, 4 किन आयो भन्दाखेरि चाहिँ जेको भ्यालु कति छ, जेको भ्यालु चाहिँ यतापट्टि हेर्नु छ भने जेको भ्यालु 3 छ नि त होइन, सुरुमा 8 आउँदा 8 आएको कति बेला भन्दा 3 हुँदाखेरि हो, त्यही भएर 3 हुन्छ, 3 माइनस 1 सरी आईको भ्यालु चाहिँ सुरुमा के छ 0 छ क्या, त्यही भएर 3 माइनस 0 0 3 हुने भयो, प्लस 1 गर्दा 4 हुने भयो होइन। यहाँ हेर्नुहुन्छ भने 3 माइनस 0 प्लस 1 गर्दा 4 हुने भयो। अब अनि यो 3 र 7 र 4मा कुन चाहिँ सानो छ भन्दा मिनिमम भ्यालु 4 हुने भयो। त्यही भएर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँ तिमी के अरे मिनिमम 4 राखेको हो है त। अनि त्यसपछि हाम्रो यहाँ आएको छौँ कि हामी यहाँ आएको छौँ, यो यसमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ करेन्ट समर चाहिँ नर्म्स आईलाई चाहिँ के अरे घटाउने काम गऱ्यौँ। हाम्रो यहाँ मैले त्यही कुरा गर्दैछु, के गर्दैछु भन्दाखेरि हाम्रो प्रायोरिटी जहिलेसुकै के हुने काम गर्छ भन्दाखेरि यदि चाहिँ हामीले टार्गेट अथवा टार्गेटको भ्यालु अथवा त्योभन्दा बढी भ्यालु निकाल्यौँ भने चाहिँ हामीले we try to minimize the array size है, array size so that we can find the के अरे टार्गेट भ्यालु अर not होइन। यदि टार्गेट भ्यालु आउँछ भने त हाम्रो त मिनिमम साइज झन् घट्यो नि त, हाम्रो त मिनिमम साइज हो नि त, कुरा बुझ्नु नि। यदि टार्गेट चाहिँ 8 आएको छ नि त, ऊ चाहिँ greater than equal to 7, यदि हामीले यसको साइज चाहिँ घटाइदियौँ भने चाहिँ यसको साइजसँग म्याच खान्छ कि खाँदैन होइन। यदि आयो भने त होइन, यदि आयो भने त त्यो नै रिजल्ट हुन जाने भयो। कुरा बुझ्नुभयो भने जस्तो कि हाम्रो चारवटा लेन्थको चाहिँ गर्दाखेरि हाम्रो 8 आइरहेको छ, which is greater than 7। यदि हामीले चाहिँ यसबाट चाहिँ एक घटाइदिएर चाहिँ यति मात्रै घटेर मात्रै गर्दाखेरि चाहिँ यससित इक्वल अथवा योभन्दा बढी आउने कुनै भ्यालु आउँछ कि आउँदैन भनेर टेस्ट गरेर आउँछ कि, so that we can find out the minimum size। कुरा बुझ्यो नि? मैले अघि नै भनेको थिएँ त्यसमा, त्यो अघिको यसमा पनि मैले यत्रो यो सल्भ गरेको थिएँ नि यो होइन। यो यसमा मैले के गरेको थिएँ भन्दाखेरि त्यही नै गरिरहेको थिएँ कि सुरुमा चाहिँ हामीले के गर्छ भन्दाखेरि जस्तो कि 2, 3, 1, 2, 4, 3 यसो गर्छौँ हामीले होइन। यसबाट चाहिँ 7 निकाल्नु पऱ्यो भने त चारवटा गर्दा 7 आउँछ होइन। अनि चाहिँ चारवटा गर्दा 7 आउँछ भने सुरुमा 7 आउँछ भने के गर्छ भन्दाखेरि सुरुमा हामीले 2, 3, 1, 2, 2 लिन्छौँ होइन। गर्दा 2 6 7 8 8 आउँछ, 4, 3 आउँछ। फर्स्ट स्टेपमा त्यो हुन्छ। सेकेन्ड स्टेपमा के हुन्छ भने हामीले यति greater than equal to 7 आयो भने चाहिँ हामी के गर्छौँ, एकलाई सुरुकोलाई हटाइदिन्छौँ र यति मात्रै टेस्ट हान्ने काम गर्छौँ। भन्दाखेरि 2 हटाइदिन्छौँ, 2 यतिको राख्छौँ र 3, 1, 2 गर्ने काम गर्छौँ, 4, 3। अब यति गर्दा 7 आउँछ, 3 + 2 5 6 आयो होइन। यसबाट 6 आयो भने चाहिँ अँ भएन भने चाहिँ अब के गर्ने गर्छौँ, यसमा चाहिँ एउटा इलिमेन्ट जोड्ने काम गर्छौँ। गर्दा के हुन्छ, 2 कमा यहाँ चाहिँ के हुन्छ 3, 1, 2, यसलाई जोड्ने काम गर्छौँ, कमा 3 हुने भयो। यसो गर्दा अब एड गर्दाखेरि कति हुन्छ भन्नु त, यति एड गर्दाखेरि 7 अथवा 7 बढी आउँछ। हेर्नु त 4 5 6 7 8 9 10 भने चाहिँ 10 आउँछ। भने चाहिँ which is greater than equal to हुन्छ। त्यस्तो छ भने फेरि के भन्छ यसलाई हटाइदिने काम गर्छ। यसलाई हटाइदिएर मात्रै यति साइजको मात्रै के आउन सक्छ र 7 भन्ने, किनभने हाम्रो उद्देश्य के हो, मिनिमम साइज निकाल्ने हो कि that's why. अनि त्यही भएर हामी के गर्छौँ भन्दाखेरि 2, 3, होइन, यहाँ हेर्नु भने 3लाई पनि हटाइदियौँ, अब 1, 2, 4 गर्ने काम गर्छ, कमा 3 गर्दा यसको साइज कति हुन्छ, 2 4 2 + 1 3 4 + 4 5 6 7 भनेपछि 7 आयो। ओहो हेर्नु त अघिसम्म चारवटा डिजिटको आइरहेको त भने हो कि भन्नु त, चारवटा 3 + 1 कति 4 4 4 8 9 10 भनेर 10 आएको थियो नि त। अब गर्दाखेरि त यहाँ तिनवटा डिजिट गर्दा पनि 7 आयो नि त। भनेपछि यो पनि एउटा के भयो, मिनिमम लेन्थमा के हुनुभयो, भ्यालु चेन्ज भएर अब कति हुन्छ 7 हुने, कति हुन्छ 3 हुने काम गर्छ हो कि किन भन्दा तिनवटा साइजकोले गर्दाखेरि के आइरह्यो हाम्रो टार्गेट आइरह्यो। अझ हामी अब टार्गेट आइरह्यो भने चाहिँ फेरि घटाउने काम गर्छ। मतलब फेरि के हुन्छ 2, 3, 1 बाहिर राखेर 2, 4 गर्ने छ अनि कमा 3 गर्छौँ। यसको कति 4 + 2 6 आयो। ओहो 6 भने चाहिँ अब के भयो घटी आयो भने चाहिँ अब अझै एउटा इलिमेन्ट चाहिँ हाल्नुपर्छ भन्ने गर्छ। त्यसो फेरि 2, 3, 1, होइन, अब फेरि के हुन्छ यो 2, 4, 3 गर्ने काम गर्छ। यसलाई यतापट्टिकोलाई घुसाइदिउँ, गर्दा कति हुन्छ 4 + 2 6 7 8 9 9 आइरह्यो भने चाहिँ 9 आयो। ओहो फेरि which is greater than equal to 7 आयो। 7 भने चाहिँ ओहो फेरि यसको साइज घटाइदिउँ त भन्ने। त्यही भएर हामीले के गर्छौँ अब के गर्छौँ भन्दाखेरि 2, 3, 1, गर्दाखेरि अब फेरि 2 यो के यो 2लाई चाहिँ हटाइदिएको, 2लाई हटाइदियो बाहिर हटायौँ र यसलाई ब्राकेट गरेर 4, 3 गर्छौँ। गर्दाखेरि कति हुन्छ 4 + 3 7। ओहो दुईवटा साइजको एरेले पनि के आइरहेको छ हाम्रो टार्गेट मिट खाइरहेको छ हो कि होइन, मिट खाइरहेको। So that's why the size array कति 2 भनेर यसको आउटपुट आइरहेको हो होइन, जसको 2 आइरह्यो नि त, that's why त्यही नै भइरहेको छ यहाँ है, यहाँ चाहिँ त्यही नै भइरहेको छ। त्यही भएर हामीले मिनिमम भ्यालु दिएका छौँ। त्यही भएर हामीले किन अगाडि यसलाई चाहिँ सुरु जुन यहाँ जब जे is equal to 3 हुँदाखेरि चाहिँ के आयो भन्दाखेरि चाहिँ 8 आइरह, यसको मिनिमम भ्यालु त 4 आयो। अब आइसकेपछि के गर्छौँ यो अगाडिपट्टिकोलाई चाहिँ के गर्ने गर्छौँ निकाल्ने काम गर्छ, यसलाई चाहिँ हटाइदिने काम गरेर यहाँ त्यही भएर चाहिँ हामीले के गर्यौँ त्यसलाई माइनस गर्ने काम गरिरहेको छौँ। त्यसो गरेर चाहिँ हामीले के गर्यौँ आईलाई फेरि एकले बढाइरहौँ भने चाहिँ अब के गर्यौँ आईलाई एकले बढाइरहौँ, आईलाई एकले बढायौँ भने चाहिँ अब यो त आईलाई पनि के भएर यो यहाँ थिममा आयो नि त, आई त यहाँ आयो होइन, जे चाहिँ कहाँ आइसक्यो अरे हाम्रो जे चाहिँ 3मा आइसकेको छ, जेको भ्यालु त 3 छ होइन। त्यही भएर हाम्रो त सुरु अनि चाहिँ अब यो के हुनुभयो जेको भ्यालु त के भयो 3 पोजिसनमा आइरहेको छ नि त होइन। अनि यहाँ 3 पोजिसनमा थियो भने यहाँ थियौँ होइन, अब यो आई यो चले पनि नचले पनि यो जे त चलिरहेको हुन्छ। त्यही भएर अब जेको भ्यालु पनि के हुनुभयो अब यो यहाँ सर्ने भयो होइन, जेको भ्यालु के हुनुभयो यहाँ सर्ने भयो। That's what is happening here. अनि त्यसपछि यो गर्दै जान्छ गर्दै जान्छ होइन, त्यस्तो भइरहेको छ है। अब लास्टसम्म जान्छ अनि त्यस्तो हुन्छ। र I hope guys dry run yourself है। अब बाँकी चाहिँ मैले यहाँसम्म गरिदिएँ, 4 हुने बेलासम्म गरिदिएँ होइन, यहाँ चाहिँ मैले गरेँ नि त होइन, 4 हुने बेलासम्म गरिदिएको छु। यो स्टेप चाहिँ यही नै हो है, यसमा चाहिँ हुने चाहिँ यही नै हो। अनि हुने काम गर्छ। लास्टमा चाहिँ हाम्रो यदि एन प्लस 1 यदि इक्वल छ भने 0 रिटर्न गर्नुहोस् भन्छ। कुरा बुझ्नुभयो, 0 रिटर्न गर्नुहोस् भनेको लेन्थ यसको होइन, लास्टसम्म पनि यसको मिनिमम भन्दा यही नै आइरहेको छ भने, जस्ता त्यस्तै नै छ भने चाहिँ रिटर्न 0 गर्ने। यो केस कति बेला हुन्छ अरे? हाम्रो अघि मैले गराएको थिएँ नि, होइन, यो यस्तो केसमा होइन, यो क्वेसनमा चाहिँ होइन। जस्तो कि यहाँ हेर्नुहुन्छ भने यसको कति छ भने यहाँसम्म मात्रै होइन, क्वेसनमा यहाँसम्म दिइरहेको छ। अब यो रन भएको भए भएको भए गर्छ, टार्गेट 11 चाहिँ 11 त हुँदै हुँदैन नि यहाँ। जस्तो कि यहाँ 0 छ होइन, 0 छ भने चाहिँ यहाँ सुरुमा के हुन्छ? 1 हुन्छ, करेन्ट सम 1 हुन्छ, फेरि अर्को लुप चल्छ होइन, जे चाहिँ बढ्छ यो, किन भन्दा टार्गेट त 11 छ होइन। यो यसलाई चेक गर्ने हो भने क्या, टार्गेट त 11 छ, 11 छ, अब 1 गर्छ, 2 गर्छ, 2 गर्छ, यो सब एरे नै सकिन्छ। 8वटा चाहिँ फेरि यसको लेन्थ होइन, 8 छ यसको लेन्थ भन्दा 8वटै हुन्छ। त त्यति बेलासम्म पनि यो लेन्थको टार्गेट म्याच हुने खान सकेन भने चाहिँ जस्ट लास्टमा गएर के आउँछ? यही minimum length is equal to n plus 1 चाहिँ आउँदैन। भनेको मतलब यसले चाहिँ के गर्न सकेन, सब एरेमा होइन, भ्यालिड सब स्ट्रिङ चाहिँ पत्ता लगाउनै सकेन जसको चाहिँ टार्गेट म्याच खाओस्। त्यति बेला के हुने त? रिटर्न 0 गर्न सक्छ। त्यही भएर चाहिँ हामीले के गरेको, यो गरेको हो है, यो कन्डिसनलाई फुलफिल गर्नलाई है, यो यसलाई इक्जाम्पल 3लाई फुलफिल गर्नको लागि होइन। नत्र भने रिटर्न एमएल गर्नुहोस् भनेको यहाँ कतै न कतै यसको सब एरे आयो भने चाहिँ रिटर्न एमएल गर्नुहोस्, जुन हामीले यहाँ गरिरहेको छौँ नि होइन, अपडेट भइरहेको हुन्छ नि होइन। सो यही नै गरिरहेको होइन। So I hope you guys understand what is. मैले यसको कोड चाहिँ राखिदिन्छु म्याच के अरे कमेन्ट सेक्सनमा, you can see it है त। खासै गाह्रो छैन है, यो यस्तै हो है। मैले भन्दैछु सुरुमा के हुने गर्छ र अलिकति म फेरि अलिकति रिपिट गर्न चाहेँ। सुरुमा के हुन्छ भन्दाखेरि 2, 3, 1, 2, 4, 3, यसो भन्दा सुरुमा चाहिँ यस्तो एड गर्दै जाँदा चारवटा चाहिँ होइन, सुरुमा चाहिँ चारवटाले गर्दा बल्ल टार्गेट कति हुन्छ? 7 हुने काम गर्छ। सरी कति हुन्छ? 4 3 4 5 6 7 8, 8 हुने काम गर्छ, which is greater than equal to 7 हुने काम गर्छ। त्यही भएर हामीले के गर्छ, यदि यस्तो 7भन्दा बढी आउने बित्तिकै के गर्छ, बल्ल यहाँ भित्रकोलाई एक्लै हटाउने काम गर्छौँ कि, जुन चाहिँ यहाँ हेर्नु न, यहाँ करेन्ट सम माइनस गरे नि, यहाँ minus is equal to nums I, nums I त त्यति बेलासम्म पनि के हुन्छ? जिरो हुने काम गर्छ। जबसम्म जे is equal to 3 हुने बेलासम्म तबसम्म आई त जिरोको जिरै हुने काम गर्छ। किन भन्दाखेरि यहाँ 3 पोजिसनमा पुगेपछि मात्र के हुने गर्छ, हाम्रो सम चाहिँ 8 देखिने काम गर्छ, ऊ चाहिँ ग्रेटर देन 7 हुने काम गर्छ। त्यही भएर आईको लागि के भने हटाइदिने काम गर्नुहोस् भने चाहिँ के हुनुभयो, 2 बाहिर निस्किनु भयो, त्यही भएर 3, 1, 2 हुने काम गर्यो यहाँ थिम गऱ्यो र आईलाई एकले बढाउनुहोस्। अब पहिला आई यहाँ थियो भने अब कहाँ हुन्छ, आई यहाँ हुने काम गर्छ आई होइन। अब यहाँ 4, 3 हुने काम गर्छ। अब यसलाई तिनवटालाई सम गर्छ, 3 + 1 4 5 6, 6 आयो, which is less than 7। अब भएन भएन है। त्यसपछि के गर्नुहोस् त्यस्तो अब होइन, यो सम गर्छ होइन, यहीँ सम चाहिँ भएन। त्यसपछि के गर्नु, जेलाई बढाउनुहोस् भन्छ। त्यही भएर अब के हुन्छ हाम्रो यहाँ 2, 3, 1, 2 यहाँ थियो कि जे चाहिँ होइन, यहाँ थियो जे, अब जेलाई बढाउनु सक्छ, जे भन्छ क्या यहाँ आउने काम गर्छ भनेपछि 4मा जाने काम गर्छ, यहाँ हुन्छ है जे, अब जे आउने काम गर्छ, कमा 3 हुने काम गर्दा अब 3 + 1 4 5 6, 6 + 4 10 हुन्छ, 10 which is greater than 7 हुनु। त्यही भएर अब के हुनु, अब ल 7भन्दा बढी आयो भने चाहिँ अब बल्ल यहाँको लागि के हुन्छ, आईलाई यहाँ त आई छ हेर्नु, अब यसलाई के गर्ने गर्छ, यसले चाहिँ हटाइदिने काम गर्छ। हटाइदिएर के हुन्छ, 2, 3 बाहिर आयो, 1, 2, 4 आयो, कमा 3 आयो। फेरि यसको सम हुने काम गर्छ, यसको सम हुने काम गर्छ। कसरी भन्नु त, सम हुने काम गर्छ। यसो गर्दा 4 5 6 7, फेरि 7 आयो होइन, भनेपछि अब 7 आउँछ कि मिनिमम भ्यालु चाहिँ यो पनि चेन्ज हुने काम गर्छ होइन। मिनिमम भ्यालु अब कति भयो, 3 हुने काम गर्छ यहाँ चाहिँ, किन तिनवटा हेरेको छ नि होइन। यसरी चल्दै जाने काम गर्छ। लास्टमा यिनीहरू दुइटा मात्रै रहने काम गर्छ, 4, 3 लास्टको चाहिँ यिनीहरू दुइटा मात्रै हुन्छ, अरू सबै 2, 3, 1, 2 मात्रै यसरी बाहिर निस्किने काम गर्छ। जसको एरिया चाहिँ दुइटा मिनिमम हुने काम गर्छ, अनि लुप पनि सकिन्छ। अनि त्यसपछि हामी के गर्छौँ, यहाँ आउने काम गर्छौँ। हामीले त भेटायौँ, सब एरिया त छ नि त यसको, त्यही भएर यो हुँदैन, इल्समा जाने गर्छ, रिटर्न मिल हुने काम, मिनिमम लेन्थ हुने काम गर्ने काम गर्छ। I hope you guys understand this things. Thank you so much for watching this video.